आईसीसी टी20 विश्वकप क्रिकेटमा अपेक्षा अनुसार प्रदर्शन गर्न नसकेपछि पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले राष्ट्रिय टोलीका सबै खेलाडीलाई 50 लाख पाकिस्तानी रुपैयाँ अर्थात् झण्डै 18,000 अमेरिकी डलर जरिवाना गरेको छ। पीसीबीले यो जरिवाना अनुशासनहीनताका कारण नभई प्रतियोगितामा कमजोर प्रदर्शनका कारण लगाएको जनाइएको छ। विशेष गरी समूह चरणमा भारतसँग 61 रनले पराजित भएपछि बोर्डले तत्कालै जरिवानाको निर्णय गरे पनि सेमिफाइनल पुगे फिर्ता हुन सक्ने संकेत दिइएको थियो। पाकिस्तान सुपर 8 चरणसम्म पुगे पनि न्युजिल्यान्डसँगको खेल वर्षाका कारण रद्द भयो भने इङ्ल्यान्डसँग पराजित भयो। त्यसपछि सेमिफाइनल पुग्न अन्य नतिजामा भर पर्नुपर्ने अवस्था आयो। श्रीलङ्कासँग आवश्यक ठूलो अन्तरको जित हातमा पारेपछि पाकिस्तान बाहिरियो। यससँगै पाकिस्तान लगातार चौथो पटक आईसीसी पुरुष प्रतियोगिताको सेमिफाइनलमा पुग्न असफल भएको हो। प्रतियोगिताभर टोलीभित्र कुनै अनुशासन सम्बन्धी समस्या नभए पनि प्रदर्शनकै आधारमा सामूहिक रूपमा जरिवाना लगाइनु दुर्लभ कदम मानिएको छ। यसअघि पनि पीसीबीले ठूला खेलपछि कडा निर्णय लिँदै आएको छ। केही महिना अघि एसिया कपको फाइनलमा भारतसँग हारेपछि बोर्डले खेलाडीहरूलाई विदेशी टी20 लिग खेल्दा दिइने एनओसी अस्थायी रूपमा निलम्बन गरेको थियो। यद्यपि पछि त्यो निर्णय फिर्ता लिइएको थियो।